यो वास्तवमा भन्नुपर्दा तपाईँ र मेयर हर्क साम्पाङज्यूहरू सुरुमा कहिलेदेखि सङ्घर्ष गर्नुभयो?
उहाँसँग भेट भएको चाहिँ तपाईँको उपनिर्वाचन हुँदै गर्दा
हजुर
उहाँसँग जोडिएको चाहिँ म तपाईँको उपनिर्वाचन पश्चात।
हजुर। हिजो मेयर हर्क साम्पाङज्यूले बोतलको पानीको बोतल लिएर चुनाव उठ्दैखेरि देखेको साथी हो तपाईँहरू हो?
त्यो चाहिँ होइन, उहाँहरूले त्यतिखेर मलाई पनि ल तपाईँ पनि आउनुपर्छ भन्नुभएको थियो होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ उहाँलाई हामीले त्यति राम्रो चिनेको पनि थिएन र विश्वास पनि गरिएन क्या।
हजुर हजुर। अहिले खास के भएको त तपाईँहरूले अहिलेसम्म फेरि त्यत्रो पानी युज गरेर तिर्नु पनि मान्नुहुन्न रहेछ?
होइन, तिर्न नमान्ने भन्ने कुरै छैन होइन, त्यो भनेकै छैन। तर के चाहिँ हो भन्दाखेरि जसरी हामीले पानीको आन्दोलन गऱ्यौँ होइन, कसैको त्यो हावाले नै घुमाइदिएको पनि ज्यादा आउने है, त्यतिखेर त्यो हुँदै गर्दाखेरि कतिको चाहिँ अब मिलाइराखेका थियौँ हामीले।
हजुर हजुर हजुर
त्यो खानेपानीले यति चाहिँ तिर्नै पर्छ, तपाईँहरूको आएको त तिर्नुपर्छ भन्दाखेरि हामीले के चाहिँ गऱ्यौँ भन्दाखेरि अब के अरे यो बिल त के अरे एकदम अधिकतम आयो, जति चलाएको पनि छैन भनेर चाहिँ हामीले त्यो के अरे त्यसैको उसमा हामीले आन्दोलन सुरु गऱ्यौँ क्या।
हजुर। तपाईँहरूले सुरुमा चाहिँ आन्दोलन यसरी सुरु गर्नुभयो कि पानीको बिल नतिर्ने?
होइन, पानीको बिल त नतिर्ने भन्दै भनेनौँ हामीले होइन, तर मनपरीसँगले उठाएको बिललाई यसरी तिर्न सकिँदैन र हुँदैन पनि होइन।
हजुर
अब यो चाहिँ हामीले यो बिल काउन्टरहरू जति पनि छ यो चाहिँ बन्द गर्नुपर्छ है, यसरी तिर्न सकिँदैन।
हजुर।
यदि हामीले तिरेर सधैँ यसरी नै जे मन लाग्छ त्यही चाहिँ गरियो भने फेरि यो उनै यस्तै बस्छ, यो सिस्टम नै यस्तै बस्छ, यो गर्नु हुँदैन भनेर चाहिँ हामीले बिल काउन्टर पनि बन्द गऱ्यौँ। र त्यहाँदेखि नै तपाईँको चाहिँ के भयो भन्दाखेरि अब हामीले अहिलेलाई बिल नतिर्ने निर्णय गऱ्यौँ क्या।
सर वास्तवमा भन्नुपर्दा अहिले उहाँले नयाँ पार्टी श्रम संस्कृति पार्टी खोलेर पनि अब नगर गठन पनि भइसक्यो, देशैभरि अहिले उहाँको गठन हुने क्रम भइरहेको छ, तर तपाईँहरू पद नपाएर अहिले सामाजिक सञ्जालमा रोइराख्नु भएको छ अरे नि?
यो कतिलाई लाग्नु स्वाभाविक हो होइन, तर उहाँहरूले हामी पदको लालची होइन क्या। हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि हिजो जतिले आज के अरे नयाँ साथीहरू आएर श्रमदानमा त्यो योगदान गर्नुभएको छ, एकदम राम्रो छ होइन, एउटा श्रमको संस्कारको विकास भएको छ, यो हामीले कसैले पनि नकार्नै सक्दैन, हामीले त्यो भनेका छैनौँ। तर उहाँहरूलाई लागेको कुरा चाहिँ के भन्दाखेरि भोलि हामी पनि पुराना साथीहरूलाई पनि जोड्यो भने अहिले हामीले यत्रो योगदान गरेका छौँ, के अरे हामी पछि पर्छौँ भन्ने चाहिँ उहाँहरूलाई लागेको हुनसक्छ। तर यसो भन्दै गर्दा उहाँहरूले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि हिजो त्यो अहिले जुन श्रमदान अभियान मेयर साहबले चलाउन सक्षम हुनुभयो नि, त्यो सक्षम बनाउन सक्ने हैसियत चाहिँ कसले गरायो त होइन?
हजुर।
मेयर साहब एक्लैले चुनाव जितेको पनि होइन होला।
तपाईँहरूले त बोकेर हिँडे जस्तो गर्नुभयो त मेयर साम्पाङज्यूलाई।
अहिले जुन साथीहरूले भनिराख्नु भएको छ, हामीलाई त्यो खालको आरोप पनि लगाउन थाल्नु भएछ, तर त्यसो चाहिँ होइन है। हामीले त हिजो त्यो योगदान गरेका छौँ नि त है, घरको पिलर गाड्ने काम र के अरे त्यो घरै बनाउने काम हामीले गऱ्यौँ नि त। धराने जनताले पत्याए, हामीले त्यो के अरे आन्दोलन गर्दै गर्दा है, त्यत्तिकै त त्यो धराने जनताले के अरे दिएको मत त होइन होला। म चाहिँ
पुरानो टिम तपाईँहरू किन एकीकृत हुन सक्नु भएन? कोही पुरानो साथीहरू नगर अध्यक्ष चाहियो भनेर गएर संवाद गर्नुभयो अरे, मेयर साम्पाङज्यूलाई माग्नुभयो अरे। तपाईँको पनि हिजो कमेन्टभरि हेर्दाखेरि केन्द्रीय सदस्य नपाएर चाहिँ उहाँ बाहिर बोल्दै हुनुहुन्छ भन्ने आएको छ, यसलाई अलिकति प्रश्न बताइदिनु न।
होइन। यता सुन्नुहोस्, केन्द्रीय सदस्य नपाउने भन्ने कुरा पाएर चाहिँ नपाएर चाहिँ बोलेको भन्ने कुरा उहाँहरूले जे गर्नुभयो त्यो गलत हो है।
हजुर
म केन्द्रीय सदस्य नै हुनुपर्छ भन्ने छैन, मैले के भने समावेशिताको कुरालाई चाहिँ पूर्ण रूप दिनुपर्छ है तपाईँले भनेको छु मैले, मै हुनुपर्छ भन्ने छैन। तर हाम्रो समुदायबाट मभन्दा योग्य मान्छेहरू नि हुनुहुन्छ नि, तर उहाँहरू हिजो अर्को पार्टीमा हुनुहुन्थ्यो सायद है। इच्छा त छ अहिले नयाँ पार्टी जन्मिँदै गर्दा राम्रो छ भनेर आउनेको सबैको आकाङ्क्षा हुनसक्छ, तर बोल्न सक्ने हिम्मत छैन।
हजुर।
हिजो के गरेका थियौँ त भन्दा है, हामीले त त्यो अवस्थादेखि ल्याएको छौँ र आज कोही नभएर होइन मात्रै मैले त्यो के अरे अब हामीलाई पनि ठाउँ चाहिन्छ है भनिरहेको छु
श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य समीर तामाङ र तपाईँको बिचमा के खटपट छ?
होइन। उहाँहरू एकदम लागि पर्नु भएको छ श्रमदानमा होइन, साह्रै राम्रो गर्नुभएको छ क्या, त्यो म मान्छु।
तर उहाँहरूले एउटै मात्रै कुरा नगरिदिनुहोस् भन्ने लाग्छ क्या मलाई चाहिँ। आज हजारौँ लाखौँको उसमा चाहिँ श्रमदान गरिराखेका छन् है, उहाँहरूले चाहिँ हामी निस्वार्थ मात्रै भन्नुहुन्छ क्या, निस्वार्थ भन्नुहुन्छ।
निस्वार्थै देखिन्छ त श्रमदान त।
अनि म चाहिँ भन्छु के भन्छ, हामी कुन चाहिँ स्वार्थले लागेको थियौँ र तपाईँहरू मात्रै निस्वार्थ भनिराख्नु भएको छ। त्यो आउने जति कोही स्वार्थले आएको छैन क्या, निस्वार्थै हो। तर हो यसो गर्दा गर्दा अनि हामी मात्रै नभन्नुहोस् है, उस्तै परे म भन्नुहुन्छ उहाँहरूले त होइन, कुनै न कुनै स्वार्थले चाहिँ तपाईँ पनि आउनु भएको छ है। समीरजीलाई यो भन्छु, समीरजीहरू त्यत्रो नआत्तिनुहोस्, तपाईँहरू अलिक पछि आएर जोडिनु भयो होइन, तपाईँहरू बलेको आगो ताप्दै हुनुहुन्छ। जतिखेर हामीले आगो बाल्ने काम गऱ्यौँ, तर सबैलाई समेटेर लानुभयो भने सबैको विजय हुन्छ है भन्ने।
सर वास्तवमा भन्नुपर्दा समीर सरलाई तपाईँले यस्तो गम्भीर आरोप लाउनुभयो कि मासु माफिया भनिदिनु भयो, हजुरसँग प्रमाण छ?
मासु माफिया त यो पुरा तपाईँको मिडियामै हाइलाइट छ त कि समीरकैबाट मात्रै गइराखेको छ मासु भनेको छ, सबै व्यवसायीहरूले दुखेसो गरिराखेको छ। आज धरानमा समीर तामाङको मात्रै मासु पसल त छैन, अरू व्यवसायीहरूको पनि छ। अरू व्यवसायीहरूले दुखेसो गर्दै गर्दा होइन र गर्छन् भन्ने समीर तामाङजीले पनि बुझ्नुपर्छ नि त। त 200 किलो मासु जाँदाखेरि के अरे 10 किलो तेरोबाट, 10 किलो तिम्रोबाट, ल सबै उ गर्दैछु भनेर भन्नुपर्छ कि पर्दैन? अनि उहाँकै मात्रैबाट जाने होइन। यता सुन्नुहोस्, यहाँ कुरा खोज्दै गयो भने चाहिँ धेरै कुरा भेटिन्छ। समीर तामाङहरूले म भन्छु यतिमै चित्त बुझाउनुहोस् है, जति हामीले अहिले कुरा गरिरहेका छौँ यतिमै मात्रै चित्त बुझाउनु भए खोज्नुभयो भने पछि पनि
सर माफिया भनेको त डेन्जर शब्द युज गर्नुभएको छ, सिन्डिकेटको कुरा आएको छ, माफियाको तपाईँलाई डेफिनेसन दिन आउँछ?
सिन्डिकेट नै त हो त। यता सुन्नु, सिन्डिकेट नै त हो त, आफ्नै मात्रै हुनुपर्छ भन्ने त्यो सिन्डिकेट होइन त। अनि अरूले चाहिँ के त्यो मासु व्यवसायीहरूले कर तिरेको छैन, समीर तामाङले मात्रै कर तिरेको भन्ने कुरा त होइन होला पक्कै पनि यो नगरलाई, हँ? अनि त्यो मिलाएर लानु पर्दैन। यहाँ त यता सुन्नुहोस् सर, यस्ता कुरा खोल्दै गयो भने नि समीर तामाङहरूले कमेन्ट गर्दै जानुभएको छ अरे, ठिक छ, कमेन्ट गर्न पाइन्छ, तर भोलि यो खोल्न थाल्यो भने धेरै कुरा आउँछ है।
तपाईँले भए जति एभिडेन्स भए, तपाईँको भए जति एभिडेन्स के के छ भन्दै जानु न, हामी दर्शक साँचमा माझमा पुर्याइदिन्छौँ।
एभिडेन्स यता सुन्नुहोस्, एभिडेन्स जो के अरे व्यवसायीहरूले आफ्नो पीडा पोखेको कुरा मैले त्यो खिचेर राखेको छुइनँ, त्यो बिल भरपाई मसँग छैन, हेर्नुहोस्, बुझ्नु हुँदैन। तर सबैको उठाइदिँदा चाहिँ राम्रो हुन्छ। समीरजी तपाईँ एउटा व्यवसायी मान्छे, उसको हुँदा हुँदै पनि हाम्रो पनि लगिदियो भनेर तपाईँलाई हाई हाई गर्छन्।
सर हजुरलाई स्वागत छ साल्पा सिर्जुङ मिडियामा।
धन्यवाद। म पूर्ण गगतराज, एकदम
आरामै हुनुहुन्छ? सर यो वास्तवमा भन्नुपर्दा तपाईँ र मेयर हर्क साम्पाङज्यूहरू सुरुमा कहिलेदेखि सङ्घर्ष गर्नुभयो?
उहाँसँग भेट भएको चाहिँ तपाईँको उपनिर्वाचन हुँदै गर्दा
हजुर
उहाँसँग जोडिएको चाहिँ म तपाईँको उपनिर्वाचन पश्चात
हजुर, हिजो मेयर हर्क साम्पाङज्यूले बोतलको पानीको बोतल लिएर चुनाव उठ्दैखेरिदेखिको साथी हो तपाईँहरू हो?
त्यो चाहिँ होइन, उहाँहरूले त्यतिखेर मलाई पनि ल तपाईँ पनि आउनुपर्छ भन्नुभएको थियो होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ उहाँलाई हामीले त्यति राम्रो चिनेको पनि थिएन र विश्वास पनि गरिएन क्या।
हजुर हजुर। अहिले खास के भएको त तपाईँहरूले अहिलेसम्म फेरि त्यत्रो पानी युज गरेर तिर्नु पनि मान्नुहुन्न रहेछ?
होइन, तिर्न नमान्ने भन्ने कुरै छैन होइन, त्यो भनेकै छैन। तर के चाहिँ हो भन्दाखेरि जसरी हामीले पानीको आन्दोलन गऱ्यौँ होइन, कसैको त्यो हावाले नै घुमाइदिएको पनि ज्यादा आउने है, त्यतिखेर त्यो हुँदै गर्दाखेरि कतिको चाहिँ अब मिलाइराखेका थियौँ हामीले।
हजुर हजुर हजुर
त्यो खानेपानीले यति चाहिँ तिर्नै पर्छ, तपाईँहरूको आएको त तिर्नुपर्छ भन्दाखेरि हामीले के चाहिँ गऱ्यौँ भन्दाखेरि अब के अरे यो बिल त के अरे एकदम अधिकतम आयो, जति चलाएको पनि छैन भनेर चाहिँ हामीले त्यो के अरे त्यसैको उसमा हामीले आन्दोलन सुरु गऱ्यौँ क्या।
हजुर। तपाईँहरूले सुरुमा चाहिँ आन्दोलन यसरी सुरु गर्नुभयो कि पानीको बिल नतिर्ने?
होइन, पानीको बिल त नतिर्ने भन्दै भनेनौँ हामीले होइन, तर मनपरीसँगले उठाएको बिललाई यसरी तिर्न सकिँदैन र हुँदैन पनि होइन।
हजुर
अब यो चाहिँ हामीले यो बिल काउन्टरहरू जति पनि छ यो चाहिँ बन्द गर्नुपर्छ है, यसरी तिर्न सकिँदैन।
हजुर।
यदि हामीले तिरेर सधैँ यसरी नै जे मन लाग्छ त्यही चाहिँ गरियो भने फेरि यो उनै यस्तै बस्छ, यो सिस्टम नै यस्तै बस्छ, यो गर्नु हुँदैन भनेर चाहिँ हामीले बिल काउन्टर पनि बन्द गऱ्यौँ। र त्यहाँदेखि नै तपाईँको चाहिँ के भयो भन्दाखेरि अब हामीले अहिलेलाई बिल नतिर्ने निर्णय गऱ्यौँ क्या।
तपाईँहरूको एउटा टिम त छ नि, हामीले हिजो मेयर हर्क साम्पाङज्यूलाई अभियानमा चलाएको, हामीलाई बिल मिनाइ हुनुपर्छ भन्ने पनि देखिन्छ त सामाजिक सञ्जालमा।
होइन, केही साथीहरूको बिल बिना गर्नुपर्छ भन्ने छ। हिजो आन्दोलन गर्दै गर्दा तपाईँको हर्क साम्पाङज्यूले नै पानीको यो के अरे जुन सरकारी रेटमा खानुपर्ने हो त्यो चाहिँ के अरे सम्बोधन गर्न सकेन भने हामीले बिल नतिर्ने भन्ने कुरा नै भयो है, तिर्दैनौँ भन्ने नै भयो।
हजुर
त्यही तरिकाको आन्दोलन गऱ्यौँ हामीले। तर पछि आएर चाहिँ फेरि अब हाम्रो सम्बोधन भइराखेको छैन क्या, यो सम्बोधन गर्नु पर्थ्यो।
हजुर। जब उहाँले त्यो आन्दोलनबाटै मेयर पद जित्नुभयो होइन, सम्हाल्नु भएको छ अहिले सायद 4 वर्ष हुन लाग्यो, त्यो उहाँले मेयर पद जितेर आएपछि कसैलाई छुट दिनुभयो त? केही छ?
त्यो छुट दिनु भयो भएन भन्दा पनि अब हामीले त त्यो यसो के अरे डेलिकेसन यो चाहिँ गरिदिनु पर्यो है। त्यतिखेर बोलेको कुरा हो, तपाईँले पनि बोलेको कुरा हो। त्यतिखेर त पूर्ण रूपले यो पानीकै पैसा नतिर्ने भन्नुभएको छ होइन, त्यो पनि छ नि त, रेकर्डहरू छ, साथीहरूले निकाल्न सक्छन्।
हजुर हजुर
तर जतिखेर आन्दोलनमा हर्क साम्पाङज्यूले बोल्नुभयो, तर त्यहाँ स्थानीय के अरे तहको स्थानीय सरकार प्रमुख हुँदै गर्दा जति आन्दोलनमा बोल्नु भएको थियो सबै कुरा के अरे नीति विपरीत गरेर त हुँदैन होइन, हामीलाई लागेको कुरा।
हजुर
तर जे जति गर्न सकिन्थ्यो त्यो चाहिँ गर्नुपर्छ। म त अझै पनि त्यो भन्छु होइन, त्यो गर्नुपर्छ।
हजुर।
जसरी हामीले के भनेको छौँ भने पूर्ण रूपमा हामी पानीको पैसा तिर्दैनौँ भनेको छैनौँ, तर त्यो आन्दोलन गर्दादेखिको अहिलेसम्म लागेको त्यो के अरे तपाईँको जरिमाना चाहिँ हामीले छुट पाउनुपर्छ भन्ने नै मेरो चाहिँ मान्यता छ र मैले तिरेको पनि छैन। यो अहिले तपाईँको मिडियामा पनि भन्दैछु, मैले तिरेको छैन र म भोलि तिर्छु। तर यो पानीको जरिमाना चाहिँ पूर्ण रूपमा छुट हुनुपर्छ, हाम्रो माग त्यही हो।
तपाईँले यत्रो वर्ष भइसक्यो मेयर हर्क साम्पाङज्यू चुनाव जितेर आएको, अहिलेसम्म पानीको बिल तिर्नु भएको छैन।
सम्बोधन भएको छैन, सम्बोधन त हुनु पर्यो नि त। ल है, तपाईँहरूले पानीको बिल तिर्नुहोस्, के अरे जरिमाना तपाईँहरूलाई छुट गर्छु, मैले बोलेको कुरा भन्नु पर्यो नि त। सम्बोधन खोइ त, त्यो त भएन। हाम्रो माग चाहिँ त्यही छ, हामी पानीको बिल चाहिँ तिर्दैनौँ भन्दैनौँ है सर है।
हजुर
उहाँलाई यो जानकारी होस्, हामी पानीको बिल नतिर्नेमा छैनौँ। हामीले उपभोग गरे जतिको पानीको बिल तिर्छौँ, तर हामीलाई जरिमाना लाग्नु भएन।
हजुर। सर, वास्तवमा भन्नुपर्दा अहिले उहाँले नयाँ पार्टी श्रम संस्कृति पार्टी खोलेर पनि अब नगर गठन पनि भइसक्यो, देशैभरि अहिले उहाँको गठन हुने क्रम भइरहेको छ, तर तपाईँहरू पद नपाएर अहिले सामाजिक सञ्जालमा रोइराख्नु भएको छ अरे नि।
यो कतिलाई लाग्नु स्वाभाविक हो होइन, तर उहाँहरूले हामी पदको लालची होइन क्या। हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि हिजो जतिले आज के अरे नयाँ साथीहरू आएर श्रमदानमा त्यो योगदान गर्नुभएको छ, एकदम राम्रो छ होइन, एउटा श्रमको संस्कारको विकास भएको छ, यो हामीले कसैले पनि नकार्नै सक्दैन, हामीले त्यो भनेका छैनौँ। तर उहाँहरूलाई लागेको कुरा चाहिँ के भन्दाखेरि भोलि हामी पनि पुराना साथीहरूलाई पनि जोड्यो भने अहिले हामीले यत्रो योगदान गरेका छौँ, के अरे हामी पछि पर्छौँ भन्ने चाहिँ उहाँहरूलाई लागेको हुनसक्छ। तर यसो भन्दै गर्दा उहाँहरूले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि हिजो त्यो अहिले जुन श्रमदान अभियान मेयर साहबले चलाउन सक्षम हुनुभयो नि, त्यो सक्षम बनाउन सक्ने हैसियत चाहिँ कसले गरायो त होइन?
हजुर।
मेयर साहब एक्लैले चुनाव जितेको पनि होइन होला।
तपाईँहरूले त बोकेर हिँडे जस्तो गर्नुभयो त मेयर साम्पाङज्यूलाई।
अहिले जुन साथीहरूले भनिराख्नु भएको छ, हामीलाई त्यो खालको आरोप पनि लगाउन थाल्नु भएछ, तर त्यसो चाहिँ होइन है। हामीले त हिजो त्यो योगदान गरेका छौँ नि त है, घरको पिलर गाड्ने काम र के अरे त्यो घरै बनाउने काम हामीले गऱ्यौँ नि त। धराने जनताले पत्याए, हामीले त्यो के अरे आन्दोलन गर्दै गर्दा है, त्यत्तिकै त त्यो धराने जनताले के अरे दिएको मत त होइन होला।
तपाईँहरूले दाबी गर्नुहुन्छ हामीले हर्क साम्पाङज्यूलाई पिलर सहित घरै बनाएको भनेर।
एकदम दाबी
तपाईँहरूले घरै बनाउनु भएको भए त मेयर साम्पाङज्यूले तपाईँहरूलाई केन्द्रीय सदस्य दिएर ढोकाइबाट छिराउँथ्यो होला, अहिले त झ्यालबाट छिर्नु खोज्दै हुनुहुन्छ तपाईँहरू।
होइन, झ्यालबाट होइन। यता सुन्नुहोस्, यो के अरे आन्दोलनको एउटा गन्तव्य हो, यसले निष्कर्ष पाइसकेर घर बनिसकेको छ।
हजुर।
अब त्यो मात्रै होइन सर, झ्यालबाट छिर्ने होइन, अब हामी ढोकाबाट छिर्छौँ नि, किन झ्यालबाट छिर्ने? हाम्रो त त्यो योगदान छ क्या। त्यो यी साथीहरूले जतिले पनि अहिले आरोप लगाइराखेका छन् नि, त्यो विगतलाई हेर्नुपर्छ अनि मात्रै बोल्नुहोस् भन्छु म चाहिँ।
तर यो पुरानो टिम तपाईँहरू किन एकीकृत हुन सक्नु भएन? कोही पुरानो साथीहरू नगर अध्यक्ष चाहियो भनेर गएर संवाद गर्नुभयो अरे, मेयर साम्पाङज्यूलाई माग्नुभयो अरे।
तपाईँको पनि हिजो कमेन्टभरि हेर्दाखेरि केन्द्रीय सदस्य नपाएर चाहिँ उहाँ बाहिर बोल्दै हुनुहुन्छ भन्ने आएको छ, यसलाई अलिकति प्रश्न बताइदिनु न।
होइन, यता सुन्नुहोस्, केन्द्रीय सदस्य नपाउने भन्ने कुरा पाएर चाहिँ नपाएर चाहिँ बोलेको भन्ने कुरा उहाँहरूले जे गर्नुभयो त्यो गलत हो है।
हजुर
म केन्द्रीय सदस्य नै हुनुपर्छ भन्ने छैन। मैले के भने समावेशिताको कुरालाई चाहिँ पूर्ण रूप दिनुपर्छ है तपाईँले भनेको छु मैले, मै हुनुपर्छ भन्ने छैन। तर हाम्रो समुदायबाट मभन्दा योग्य मान्छेहरू नि हुनुहुन्छ नि, तर उहाँहरू हिजो अर्को पार्टीमा हुनुहुन्थ्यो सायद है। इच्छा त छ अहिले नयाँ पार्टी जन्मिँदै गर्दा राम्रो छ भनेर आउनेको सबैको आकाङ्क्षा हुनसक्छ, तर बोल्न सक्ने हिम्मत छैन।
हजुर,
हिजो के गरेका थियौँ त भन्दा है, हामीले त त्यो अवस्थादेखि ल्याएको छौँ, आज कोही नभएर होइन मात्रै मैले त्यो के अरे अब हामीलाई पनि ठाउँ चाहिन्छ है भनिरहेको छु।
तपाईँले समावेशीको कुरा गर्नुभयो होइन,
हजुर, म त एकदम समावेशिता चाहिँ पूर्ण रूपले हुनुपर्छ भन्ने अडानमै छु।
के मेयर साम्पाङको पार्टी के राई लिम्बूकै पार्टी मात्र हो त तपाईँले भनेअनुसार?
म चाहिँ के भन्छु भने मैले अस्तिदेखि बोल्दै आएको कुरा हो है।
हजुर
म चाहिँ फेरि जानी नजानी पनि आफूलाई उ लागेको कुरा चाहिँ म लेखिहाल्छु क्या फेरि।
हजुर हजुर।
अनि मैले के भनेको थिएँ भने तपाईँको हर्कवादलाई हामीले विश्वास गरेर पछाडि हिँडिरहेका छौँ, तर यहाँ अलिकति ज्यादा राईवाद पो भएको हो कि विचार गर्नुहोस् है पनि भनेको छु है। तर समावेशी त भएन, यहाँ त धेरै त त्यही देखिराखिएको छ होइन, छैन नि त, धेरै त त्यही छ। र पनि तपाईँले के अरे सच्याएर लानुहोस् भनिरहेको छु। अब पुराना साथीहरूलाई जोड्नु
समावेशिता नभएको भए उहाँले पार्टीको केन्द्रीय पार्टीको उपाध्यक्ष नै तामाङलाई बनाउनु भएको छ।
होइन, तामाङलाई बनाउनु राम्रो कुरा हो है, तर हामीले के भनेको त खोइ त हाम्रो समुदायबाट गएको चाहिँ तपाईँले सदस्यता चाहिँ पूर्ण रूपले ठुलो बृहत बनाएर सदस्यमा राख्नु मात्रै ठुलो कुरा होइन क्या।
देव लामालाई त पार्टीको उपाध्यक्ष अध्यक्ष पछिको ठुलो पद दोस्रो पद दिनुभएको छ त वैज्ञानिक देव लामा।
होइन, त्यो मात्रै होइन नि त, तामाङ राई लिम्बू मात्रै छैन नि त, यहाँ त अन्य जातिहरू पनि छन्। खोइ त त्यो चाहिँ कोर टिममा राख्नुहोस्, तपाईँको योग्य योग्य मान्छेहरूलाई राख्नुहोस् भन्ने चाहिँ हाम्रो माग हो नि त। अब मलाई अहिले कति आरोप लाउन थालिसके है, म यो अडान राख्दै गर्दा है म के भन्छु भन्दाखेरि म त अब म के अरे केन्द्रीय सदस्य नै हो, कसैले केही भनेर हुनेवाला छैन है। नत्र अब त्यो हुँदैन भने त्यहाँ बस्नुको अर्थ पनि छ जस्तो मलाई लाग्दैन फेरि।
तपाईँले भन्नुभयो नयाँहरूले केन्द्रीय सदस्य पायो, म पनि केन्द्रीय सदस्य भन्दा तल बस्ने हैसियत छैन भन्नुभयो होइन?
होइन, यता सुन्नुहोस्, हैसियतको कुरा भन्दा पनि के भन्दाखेरि नयाँले पाउँदा मैले पाइनँ भन्ने कुरा चाहिँ होइन, तर उहाँ साथीहरूले जुन खालको दम्ब देखाउनु भएको छ नि,
दम्ब भन्नाले अलिकति प्रश्न बताइदिनु त,
प्रष्ट भन्नाले उहाँहरू चाहिँ के भन्नुभयो भने हामी चाहिँ श्रम संस्कृति के अरे श्रमदानमा हाम्रो यत्रो योगदान छ भन्ने खालको कुरा गर्नुभयो नि त।
योगदान त छ नि।
हो, योगदान छ, हाम्रो पनि भयो होला होइन। त्यहाँ तपाईँको राई लिम्बू तामाङहरू मात्रै होइन नि त, अरूले पनि गरेको छ त है। हाम्रै समुदायबाट पनि प्रशस्तै मान्छेहरू गएको छ नि त। भनेपछि हाम्रो समुदायबाट चाहिँ त्यो कोर टिममा राख्ने कि नराख्ने भन्ने कुरा हो क्या, त्यो त चाहियो।
अम्बिका खड्कालाई केन्द्रीय सदस्यमा राख्नु भएको छ त,
अम्बिका खड्कालाई राख्नु भएको छ
उहाँ त श्रमदाता हुनुहुन्छ, दिल्ली जानुहुन्छ।
हो। यता सुन्नुहोस्, म पनि एउटा विश्वकर्मा समुदायबाट भएको नाताले हाम्रो समुदायबाट चाहिँ खोइ भन्छु क्या म, तपाईँले किन राख्नु भएन भन्छु।
हजुर, तपाईँ श्रमदानमा जानुहुन्थ्यो कि जानुहुन्न थियो सर? मैले त देखिनँ, फर्स्ट टाइम हो तपाईँ र मेरो।
किन जान्न? होइन, तपाईँले देख्नु भएन त्यो होला, किनभने हामी त कहिलेकाहीँ भ्याउँदा पाउँदा जाने मान्छेहरू हो होइन।
हजुर हजुर
त्यसरी फेरि म चाहिँ दैनिक गएको छु भनेर अथवा प्रत्येक शनिबार गएको छु भनेर भन्दिनँ। हाम्रो पनि आफ्नै खालको आवश्यकता होला होइन, परिपूर्ति गर्नुपर्ने कुराहरू होलान्
हजुर। श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य समीर तामाङ र तपाईँको बिचमा के खटपट छ?
होइन। उहाँहरू एकदम लागि पर्नु भएको छ श्रमदानमा होइन, साह्रै राम्रो गर्नुभएको छ क्या, त्यो म मान्छु। तर उहाँहरूले एउटै मात्रै कुरा नगरिदिनुहोस् भन्ने लाग्छ क्या मलाई चाहिँ। आज हजारौँ लाखौँको उसमा चाहिँ श्रमदान गरिराखेका छन् है, उहाँहरूले चाहिँ हामी निस्वार्थ मात्रै भन्नुहुन्छ क्या, निस्वार्थ भन्नुहुन्छ।
निस्वार्थै देखिन्छ त श्रमदान त।
अनि म चाहिँ भन्छु के भन्छ, हामी कुन चाहिँ स्वार्थले लागेको थियौँ र तपाईँहरू मात्रै निस्वार्थ भनिराख्नु भएको छ। त्यो आउने जति कोही स्वार्थले आएको छैन क्या, निस्वार्थै हो। तर हो यसो गर्दा गर्दा अनि हामी मात्रै नभन्नुहोस् है, उस्तै परे म भन्नुहुन्छ उहाँहरूले त होइन। कुनै न कुनै स्वार्थले चाहिँ तपाईँ पनि आउनु भएको छ है। समीरजीलाई यो भन्छु, समीरजीहरू त्यत्रो नआत्तिनुहोस्, तपाईँहरू अलिक पछि आएर जोडिनु भयो होइन, तपाईँहरू बलेको आगो ताप्दै हुनुहुन्छ।
जतिखेर हामीले आगो बाल्ने काम गऱ्यौँ, तर सबैलाई समेटेर लानुभयो भने सबैको विजय हुन्छ है।
सर, वास्तवमा भन्नुपर्दा समीर सरलाई तपाईँले यस्तो गम्भीर आरोप लाउनुभयो कि मासु माफिया भनिदिनु भयो, हजुरसँग प्रमाण छ?
भने मासु माफिया त यो पुरा तपाईँको मिडियामै हाइलाइट छ त कि समीरकैबाट मात्रै गइराखेको छ मासु भनेको छ, सबै व्यवसायीहरूले दुखेसो गरिराखेको छ। आज धरानमा समीर तामाङको मात्रै मासु पसल त छैन, अरू व्यवसायीहरूको पनि छ। अरू व्यवसायीहरूले दुखेसो गर्दै गर्दा होइन र गर्छन् भन्ने समीर तामाङजीले पनि बुझ्नुपर्छ नि त। त 200 किलो मासु जाँदाखेरि के अरे 10 किलो तेरोबाट, 10 किलो तिम्रोबाट, ल सबै उ गर्दैछु भनेर भन्नुपर्छ कि पर्दैन? अनि उहाँकै मात्रैबाट जाने होइन। यता सुन्नुहोस्, यहाँ कुरा खोज्दै गयो भने चाहिँ धेरै कुरा भेटिन्छ। समीर तामाङहरूले म भन्छु यतिमै चित्त बुझाउनुहोस् है, जति हामीले अहिले कुरा गरिरहेका छौँ यतिमै मात्रै चित्त बुझाउनु भए। अरू खोज्नुभयो भने पछि पनि
सर, माफिया भनेको त डेन्जर शब्द युज गर्नुभएको छ, सिन्डिकेटको कुरा आएको छ, माफियाको तपाईँलाई डेफिनेसन दिन आउँछ?
सिन्डिकेट नै त हो त। यता सुन्नु, सिन्डिकेट नै त हो त, आफ्नै मात्रै हुनुपर्छ भन्ने त्यो सिन्डिकेट होइन त। अनि अरूले चाहिँ के त्यो मासु व्यवसायीहरूले कर तिरेको छैन, समीर तामाङले मात्रै कर तिरेको भन्ने कुरा त होइन होला पक्कै पनि यो नगरलाई। हँ, अनि त्यो मिलाएर लानु पर्दैन। यहाँ त यता सुन्नुहोस् सर, यस्ता कुरा खोल्दै गयो भने नि समीर तामाङहरूले कमेन्ट गर्दै जानुभएको छ अरे, ठिक छ, कमेन्ट गर्न पाइन्छ, तर भोलि यो खोल्न थाल्यो भने धेरै कुरा आउँछ है।
तपाईँले भए जति एभिडेन्स भए, तपाईँको भए जति एभिडेन्स के के छ भन्दै जानु न, हामी दर्शक साथमा माझमा पुर्याइदिन्छौँ।
एभिडेन्स यता सुन्नुहोस्, एभिडेन्स जो के अरे व्यवसायीहरूले आफ्नो पीडा पोखेको कुरा मैले त्यो खिचेर राखेको छुइनँ, त्यो बिल भरपाई मसँग छैन, हेर्नुहोस्, बुझ्नुभयो त। तर सबैको उठाइदिँदा चाहिँ राम्रो हुन्छ। समीरजी तपाईँ एउटा व्यवसायी मान्छे, उसको हुँदा हुँदा पनि हाम्रो पनि लगिदियो भनेर तपाईँलाई हाई गर्छन्, त्यतातिर जानुहोस्।
तपाईँले भनौँ न श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य समीर तामाङलाई माफिया भन्नुभयो, स्वीकार गर्नुहुन्छ नि त? भिडियो छ, हामी देखाइदिन सक्छौँ। तपाईँले अब माफ माग्नुहुन्छ कि माग्नुहुन्न उहाँलाई?
म यो कुरामा माफ माग्दिनँ। अब समीरजीले चाहिँ मबाट गल्ती भएछ भनेर यो सम्पूर्ण जनताहरूसँग माफी माग्नुपर्छ। म चाहिँ माफ माग्ने उसमा छुइनँ कि त हामीलाई मैले चाहिँ यसरी यसरी लगेको त्यो दुई चारवटा दोकानको व्यवसायी साथीहरूको मासु उठाइदिएको छु भनेर त्यो प्रमाण ल्याओस् न समीर तामाङले, अनि चाहिँ म माफी मागौँला। नभए व्यवसायीहरूको गुनासो चाहिँ हामीले सुन्ने कि नसुन्ने भन्ने कुरा होइन।
माफ समीर तामाङले माग्नुपर्ने होइन?
समीर तामाङले मसँग माफी माग्नु पर्दैन, सबै व्यवसायीहरूसँग माग्नुहोस्। हिजो समीर तामाङले मात्रै स्थानीय सरकार भएका हाम्रा आदरणीय व्यक्तित्व हर्क साम्पाङज्यूलाई समीर तामाङले मात्रै भोट दिएर जिताएको होइन नि त, त्यो सबै व्यवसायीले जिताएको छ होइन।
हजुर,
व्यवसायीको हितको लागि केही उहाँले गर्नु पनि भएको छ। तर समीर तामाङले अब हामीले मासु माफिया भन्यो, त्यो न्युजमा आएको कुरा सुनेकै पनि गऱ्यौँ होइन, तर अब म मासु माफिया भनेर उहाँले उ गर्नुहुन्छ भने, चित्त दुखाउनुहुन्छ भने उहाँले प्रस्ट्याउनुपर्छ क्या। यदि तपाईँले के अरे म मासु माफिया होइन, मैले त सबै व्यवसायीहरूको उठाइदिएको छु भनेर भन्नुहोस् होइन। त्यस पछाडि चाहिँ म ए भनेपछि हाम्रोबाट गल्ती भएछ भनौँला, माफ मागौँला, नत्र भने अब व्यवसायी साथीहरूसँग चाहिँ माग्नुपर्छ माफी उहाँले।
तपाईँहरूको द्वन्द्व पदको लागि छ, तर अन्तिममा लगेर व्यवसायमा जोड दिनुहुन्छ।
होइन, यस्तो नि त, म चाहिँ के भन्छु भने समीरजीहरूले गरेको योगदान दिएको कुरा सबै राम्रो छ क्या, उहाँहरूको त्यही एउटा कुरा मलाई चित्त नबुझेको हो नि त।
प्रश्न बताइदिनुहोस्।
प्रश्न त त्यही हो। हेर्नुहोस्, उहाँहरू आफूलाई निस्वार्थ भन्नुहुन्छ, कुनै न कुनै स्वार्थले हिँड्नु भएको छ। यता सुन्नुहोस्, समीरजीको व्यवसाय छ, हिजो कस्तो थियो, आज राम्रोसँग चलेर त उहाँ त्यो गर्न सक्ने। हाम्रो त हेर्नुहोस्, म त व्यवसाय छोडेर आएको मान्छे।
तपाईँले भनेअनुसार तपाईँले चिनेको समीर तामाङ हर्क साम्पाङज्यूको टिममा नजोडिँदाखेरि कस्तो अवस्थामा थियो, अलिकति प्रश्न बताइदिनु, अनि चाहिँ जनताले बुझ्न चाहन्छ
यता सुन्नुहोस्, म त्यो पनि भन्छु, फेरि उहाँको ब्याकग्राउन्ड के हो के हो म जान्दिनँ। हेर्नुहोस् है, व्यवसाय चाहिँ उहाँले गर्दै गर्दा त्यो हर्क साम्पाङज्यूले जितिसकेपछि पनि उहाँको व्यवसाय त राम्रै भइराखेकै देखिन्थ्यो देख्न चाहिँ होइन।
व्यवसायको बारेमा। हजुर,
तर उहाँ पनि त त्यसरी नै कुदिराख्नु भएको थियो नि त होइन, एउटा मजाले त्यो के अरे थोत्रे टेम्पोमा कुदिराख्नु भएको थियो है। हुन त उहाँले कार किन्नुभयो, कार किन्न पाउनुहुन्न, कार किन्न पाउनुहुन्न भन्ने कुरा त होइन नि त।
थोत्रे टेम्पो। हजुर हजुर,
उहाँले गर्नुभयो, राम्रो हो, प्रगति हो, प्रगति गर्नुभयो। तर आज हामी चाहिँ एकदम निस्वार्थ भनेको छ, ऊ गरेको छ होइन।
खालि त्यही मात्रै कुरा छ, हाम्रो चित्त नबुझाइ यहाँ हो क्या। अनि उहाँले के चाहिँ गर्नुभयो भन्दाखेरि अब हामी सबै साथीहरूलाई जोडियो भने चाहिँ हामी फेरि पछि पर्छौँ भन्ने उहाँहरूको बुझाइ छ।
सर हामीले हजुर
हेर्नुहोस्,
पुरानोलाई चाहिँ आउनै नदिने,
आउनै नदिने। त्यो कतिवटा कार्यक्रममा त मैले उहाँहरूलाई लखेटेको छु होइन, उहाँहरूको मनपरी तरिकाले गरेको कार्यक्रमलाई लखेटेको छु। तपाईँको विमल पुस्तकालयमा त्यो के अरे तपाईँको उनीहरूको मनमौजी तरिकाले आफ्नो उसमा पारेको त्यो लेखेको बोर्ड सोर्ड मैले सबै च्याचुप पारेर फ्यालिदिएको छु।
मिडियामा आएन त सर। तपाईँले यो मिडियामा बोले जस्तो हुँदैन नि।
होइन, त्यतिखेर खिच्ने को थियो? होइन, मैले त गरेको छु नि त, साथीहरू छन् है। तपाईँको चुनाव शुद्ध गराउन के अरे चर्चबाट मान्छेहरू बोकेर आएको थियो, त्यहाँ मैले हुन दिएको छुइनँ। साथीहरू छन् नि त देख्नेहरू त।
हामीले त समीर तामाङलाई यसरी चिन्छौँ कि धरानमा इन्डियन लाउरेको छोरा, भिआरसीको मालिक, कारमा चढेर हिँड्ने एउटा सफल व्यवसायको रूपमा चिन्छौँ, तर तपाईँले माफियाको ट्याग झुन्डाइदिनु भयो।
अब त्यो हुँदै गर्दा त माफियै हो उहाँ चाहिँ, किनभने मैले भने नि त उहाँले सबैलाई मिलाएर लानु, अझै पनि उहाँ एउटा सक्षम मान्छे, हामीभन्दा पढे लेखेको हुनुहुन्छ होला होइन, हामी त साधारण लेखपढ गरेकै मान्छे, त्यही भएर पनि अन्धभक्त भएर लागेको मान्छे हामी है। Harka Sampang is the Harka Sampang भनेर हिँडेको मान्छे। अनि आज आएर के अरे नागरिक समाजको मिटिङ के अरे गठन गर्दा पनि हामीलाई के अरे थाहा छैन होइन, कुनै मिटिङहरू हामीलाई थाहा छैन। यिनीहरूले त अनि हामीलाई त बोलाउँदै नबोलाउने हेर्नुहोस् है, त्यो पनि हुन्छ त। अनि यिनीहरूले समेटेर लाने सक्ने यिनीहरूको खुबी भयो त। यिनीहरूमा के डर भयो भन्दाखेरि भोलि पुरानो आइसकेपछि चाहिँ हामीले भने जस्तो केही गर्न पाउँदैनौँ भन्ने हो, त्यो त हामी मान्दैनौँ नि त।
तपाईँहरूको पुरानो कोर टिम को को थियो तपाईँलाई थाहा छ?
थुप्रै हुनुहुन्छ होइन, विकेशजी हुनुहुन्छ, हाम्रो मिनेन्द्रजी हुनुहुन्छ, इन्द्र लामाहरू हुनुहुन्छ है, थुप्रै साथीहरू छन्। जस्तो अब तपाईँको यो हाम्रो सुदर्शनजीहरू त अब उसमै हुनुहुन्छ है, रसिक भाइहरू सबै हुनुहुन्छ नि।
हजुर पुरै भनिदिनु न।
त्यतिखेर धेरै पनि को थियौँ त हामी जस्तो हर्क साम्पाङज्यूले, नमस्कार तपाईँलाई, हामी जस्तो खटेर हिँड्ने मान्छे त्यतिखेर को थियो जतिखेर हामीले यो गन्तव्यमा पुर्यायौँ?
तपाईँहरूको यो पुरानो हर्क साम्पाङ मेयरज्यूको टिममा निना चन्द्र दाई, परवेश राई थुम्के अनलाइन मिडियाको साथी राजेश खिमदुमहरू पनि भन्ने सुन्ने, यो कतिको सत्य हो?
एकदम राजेश खिमजुङहरू हुनुहुन्छ। राजेश खिमदुङहरू हामीभन्दा पहिलाको मान्छेहरू हो होइन, उहाँहरूले साथ सहयोग दिएर आउनुभएको हो होइन।
हजुर हजुर।
अनि थुम्की मिडियाको साथीले त झन् हामीलाई चुनाव ताका यति सहयोग गर्नुभयो, जतिखेर हामीले पत्रकारलाई बोलाउँदा पत्रकारले चाहिँ हामीले चाहिँ पत्रकारलाई टाइम दिनुपर्ने त्यस्तो अवस्था थियो। चुनाव जित्छन् भन्ने त कसैले सोचेको थिएन होइन, जनताले यो कायापलट गराइदिएको हो नि त।
त्यत्रो क्यापेबल व्यक्तिहरू चाहिँ किन अहिले छाया पछाडि पऱ्यो त?
यता सुन्नुहोस्, कसैको आफ्नै समस्या होला होइन, यहाँ त अहिले यस्तो मात्रै भएको छ क्या सर। अब बलेको आगो ताप्न आए है, हिजो त्यो साँच्चै भन्दा मैले धेरै मान्छेहरू त यतिखेर देखेको छु, भोट गन्दा पनि त्यत्रो मान्छे देखेको छैन जतिखेर जुलुसमा आए। त्यहाँदेखि जोडिएको साथीहरू त छन् नि, गफ गरेर हुन्छ, त्यहाँदेखि जोडिएको साथीहरू छन्, कतिले ऊ मजाले खाइसके जागिर होइन। हाम्रो साथीहरूको चित्त दुखाइ त त्यही हो नि त, भोट गन्दै गर्दा आएका साथीहरूले जागिर खाए, बिचरा जागिर छोडेर आएको जे गर्दै थिए होइन, त्यो छोडेर आएका साथीहरूको चित्त दुखाइ नै त्यो हो नि त।
हजुर। जागिर भन्नाले के तपाईँहरू माथि काउन्टरमा बस्न चाहनुहुन्छ टिकट काट्नेमा,
होइन, त्यस्तो त होइन, त्यसरी पनि भनेका थिएनौँ हामीले होइन।
कि माली गर्न चाहनुहुन्छ?
होइन, माली ऊ भन्ने मलाई त चाहिन्छ भन्ने नै थिएन। हेर्नु सर, हुन त म पनि त्यो सम्पन्न परिवारको मान्छे त होइन, साधारण गुजारा चलाउने मान्छे हुँ म। के भन्दाखेरि हाम्रो विकेशजी चाहिँ उहाँले जहाँ काम गर्दै हुनुहुन्थ्यो नि, उहाँले त्यो नै छोडेर आउनु भएको थियो क्या।
हजुर।
म अब यतै लाग्छु, भए के अरे जित्यो भने ठिक छ, जित्यो भने पनि ठिक, म चित्त बुझाउँछु भनेर आउनु भएको हो नि त। तर जितिसकेपछि बिचरा के अरे हाम्रो विकेशजीहरू जतिको मान्छेलाई मेयर साहबले व्यवस्थापन गर्नु पर्थ्यो क्या।
मेयर हर्क साम्पाङज्यूको यो नयाँ पार्टी श्रम संस्कृति पार्टीमा निना चन्द्र दाई भनौँ न सुधार नेपालको दाई होइन हुनुहुन्छ, अनि त्यसपछि हाम्रो चर्चित पत्रकार अब भनौँ न परवेश राई थुम्की अनलाइन टिभीकोहरू, त्यो टिममा अब अट्ने सम्भावना कतिको छ?
म चाहिँ अटाउनुपर्छ भन्छु होइन, अब सबैको आफ्नो आफ्नै ऊ होला, तर निना चन्द्रजी जतिको मान्छेलाई चाहिँ यो श्रम संस्कृति पार्टीमा राखिएन भने होइन,
हजुर हजुर।
हिजो कस्तो कस्तो काम उहाँले गर्नुभएको छ होइन, यहाँ त साइलेन्ट, उहाँ त साइलेन्ट तरिकाले त्यो पत्याउनै नसक्ने काम गरिदिनु भएको छ क्या।
तपाईँहरूले गर्नुभएको योगदान केही देखेर नि हामीले त अब सामाजिक सञ्जालबाट हेर्दा हर्क साम्पाङज्यूले त टेम्पूमा आफै चुनावमा भोट मागेर जित्नुभयो।
हो, यहाँ अब पत्रकारहरूले केही अब पत्रकार मात्रै नभनेर युट्युबर साथीहरूले कस्तो खिच्दै भने नि, हो अब हामी जान्थ्यौँ होइन, हर्क साम्पाङ उहाँ भाषण गर्दै हुनुहुन्थ्यो, अब यताबाट खिच्दैपछि त उहाँ मात्रै त देखिनु हुने भयो।
हामीले चाहिँ त्यही देखेको सर, वास्तविकता।
अनि एक्लै भन्ने क्या, यो यसरी चाहिँ के अरे यो हाइलाइट चाहिँ पत्रकार साथीहरूले नै गराउनु भयो र म त हाम्रो मेयर साहब त्यो कारणले पो अलिकति म एक्लै थिएँ, म भन्ने शब्द उहाँले नछोड्नु भएको कि भन्ने पनि लाग्छ है। माफ पाऊँ, मैले तपाईँको विरोध गरेँ होइन, अझै पनि म गर्दा खबरदारी नै गर्छु होइन। तपाईँलाई नै हामी तपाईँलाई नै कहिले पनि बिर्सिन सक्दैनौँ जस्तो लाग्छ। तपाईँले अब गर्दै जाने अगाडि पनि गर्नु राम्रो गर्दै जानुभयो भने गर्नुहुन्छ भन्ने नै लाग्छ। तपाईँ एउटा निस्वार्थ मान्छे चाहिँ तपाईँ हुनुहुन्छ है। हामीले अरूलाई कसैलाई त्यो विश्वास गर्ने ठाउँ पनि देखाएका छैनौँ है। मैले यो भन्दै गर्दा फेरि यो फल्नाले चाहिँ मेरो विरोध गरौँ भनेर नभन्नुहोस् होइन, कसैले गर्छ भने पनि त्यो पनि नभन्नुहोस्।
तपाईँ सर वास्तवमा भन्नुभन्दा नयाँहरूसँग किन रुष्टाउनु भयो?
होइन, नयाँहरूसँग रुष्ट पनि भएको छुइनँ म, तर के चाहिँ हो भन्दाखेरि सबै मिलाएर लानुपर्छ है भन्ने नै छ मेरो। म बार बार यही कुरा गरिरहेको छु, तर उहाँहरू त्यो मिलाएर लानुपर्छ होइन, यो त किन आयो भन्ने खालको व्यवहार पनि गर्दो रहेछन् क्या कतिलाई।
आम दर्शक श्रोताहरूले तपाईँलाई के भन्नुभएको छ भने तपाईँलाई केन्द्रीय सदस्यमा राख्यो भने चुप्प भएर बस्नुहुन्छ अरे होइन?
होइन, केन्द्रीय सदस्यमा म अब त हुन्छु है, हुन्छु म, तर केन्द्रीय सदस्य म भएर बस्नु पर्ने कारण पनि छ क्या। अब म खबरदारी त केन्द्रीय सदस्य हुँदा पनि म छोड्दिनँ। हेर्नुहोस्, बेथितिलाई त म बाहिर ल्याउँछु
तपाईँलाई पार्टीभित्र केन्द्रीय सदस्य दिएपछि पनि यसरी नै तपाईँले मिडिया बाजी गर्नुभन्दा पार्टी फुट्छ नि सर।
होइन, पार्टी फुटाउनेमा चाहिँ जान, तर त्यहाँ बेथिति भयो साथ होइन, विसङ्गति चाहिँ अगाडि बढ्यो भने मलाई लाग्छ हर्क साम्पाङले त्यो चाहिँ गर्नुहुन्न।
पार्टीको रुल्स हुन्छ, रेगुलेसन हुन्छ, इथिक्स हुन्छ, एजेन्डा हुन्छ।
तर यहाँ अहिले हामी नै हौँ भन्ने साथीहरूबाट चाहिँ त्यो हुँदैन भन्न सक्दिनँ है। सबैभन्दा अहिले मलाई साथीहरू सुध्रेनन् भने हर्क साम्पाङलाई खतरै त्यहाँबाट छ फेरि, त्यो हो नि त।
साथीहरू भन्नाले सुत्रिनु पर्ने साथीहरूको
अब सुध्रिनु पर्ने साथीहरू यही, म त नामै तोकेर भन्छु, समीर तामाङजीहरू होइन, स्वार्थले आउने साथीहरू जस्तो हाम्रो राम राईजीहरू पनि हुनुहुन्छ, उहाँहरू होइन।
एकजनामा चाहिँ भन्दै हुनुहुन्छ, राम नाम भन्दै जानु न।
मैले दुई चारजनाको नाम दिएँ त, जस्तो प्रवेशजीहरू पनि सुध्रिनु, के अरे प्रसाद राई दाई हुनुहुन्छ कि अथवा भाइ हुनुहुन्छ त्यो मलाई थाहा छैन, उहाँहरू पनि सुध्रिनुपर्छ होइन। अब हाम्रो अहिलेको नगर अध्यक्षज्यू हुनुहुन्छ, तपाईँले नगर अध्यक्षज्यू कसैले तपाईँको बारेमा फल्नाले यसो गर भने तपाईँ बोल्ने अब बोलिराख्नु उचित हुँदैन। कसैले पनि के अरे खबरदारी गर्न पाउँछ, तपाईँले त्यसको चाहिँ जवाब दिनुहोस्, कटाक्ष नगर्नुहोस्। अब तपाईँहरू, म चाहिँ त्यो भन्न चाहन्छु
तपाईँलाई रिस उठेको चारजना व्यक्तिसँग होइन?
होइन। यता सुन्नु, सबैसँग नै रिस उठ्छ होइन, तर जो जो त्यही तरिकाको उ गरिरहेका छन् नि, मिलाएर पो लानुपर्छ त। नगर अध्यक्षको काम के हो? मिलाएर लानुपर्छ, यसरी जाउँ है भनेर भन्नुपर्छ कि यो यस्तो यो के अरे कमेन्ट हेर्नुहोस् भन्दै भन्ने त होइन नि त है। र अझै पनि म के भन्छु भने श्रम संस्कृति पार्टीमा श्रम र संस्कारको विकास भएको छ होइन, बृहत कार्यक्रमहरू गर्नुहुन्छ उहाँहरूले, हामी पनि हेरिराखेका छौँ।
हजुर हजुर
तर एउटा यही मिडिया मार्फत म के भन्छु भने कार्यक्रम सञ्चालक मित्रहरूलाई तपाईँहरूले त्यो सञ्चालन गर्दै गर्दा गर्नुपर्ने, पालना गर्नुपर्ने मर्यादाको पनि अलिकति विचारपूर्वक गर्नुहोस् है, त्यो भन्छु म चाहिँ। मर्यादा चाहिँ छैन त्यहाँ। फेरि कार्यक्रम गर्नुहुन्छ रङ्ग न ढङ्गको हुन हामीलाई पनि आउँदैन होला, तर जसले म कार्यक्रम सञ्चालन गर्छु भनेर सचिव आइसकेपछि उसले त राम्रो तरिकाले गर्नु पऱ्यो नि त। अब यो फेरि मेरो विरोध होइन, तपाईँहरूलाई सुझाव हो, हामी चाहिँ यहाँ चाहिँ चुकेछौँ भन्नुहोस्। अब मलाई चित्त नबुझेको कुरा कहाँनिर भन्छु भन्दाखेरि जस्तो काठमाडौँबाट आउनुभयो एकजना लोकनाथ चुडाल भन्ने मान्छे है, उहाँ पनि केन्द्रीय सदस्य हुनुहुँदो रहेछ, पार्टीले त बनायो नि त, हर्क साम्पाङजीले बनाउनु भयो होइन।
हजुर हजुर।
तर उहाँलाई चाहिँ त्यहाँ के अरे आसन ग्रहणको क्रममा उहाँलाई नगर प्रहरी भनिदिनु भयो। नगर प्रहरी यदि उहाँ काठमाडौँको हुनुहुन्थ्यो भने केन्द्रीय सदस्य कसरी हुनुभयो भन्ने कुरा हो क्या होइन। त्यो हो नि त। एउटा काहीँ पनि कार्य गरिरहेको कर्मचारी त त्यो केन्द्रीय सदस्य हुने त हुँदैन होला।
उहाँले त त्यो रिटायर उहाँले छोडिसक्नु भएको छ।
रिटायर भइसक्नु भयो सर। तपाईँले अब यति धेरै विद्रोह गरिसक्नुभयो, अब पनि त्यही पार्टीमा तपाईँलाई केन्द्रीय सदस्य पद दिँदाखेरि त्यहाँका साथीहरूसँग मिलेर काम गर्न सकिन्छ त?
होइन, म चाहिँ मिलाएरै जान्छु भने होइन, मागेर होइन।
मागेर पनि पद दिएर पनि अब मिलाउन सकिन्छ त सर?
यता सुन्नुहोस्, मलाई त दिएको छ होइन, म न्युट्रल बसेको मान्छे होइन, मेरो विमतिहरू राखेँ, समावेशिताको कुरा उठाउँदाखेरि मलाई केही के अरे कमेन्टहरू पनि आयो
तपाईँको नाम किन मेयर साम्बाङज्यूले त्यो अनाउन्स गर्नु भएन त अस्ति?
होइन, उहाँहरूले गर्नुभएको छैन। यसको बारेमा पनि मैले बोल्नै छ हो।
तपाईँको नामै आएन त प्रचार प्रसारमा,
अब त्यहाँ मलाई हाम्रै नगर अध्यक्ष अहिले जो हुनुहुन्छ उहाँले तपाईँको नाम त्यहाँ आएको छैन, म भन्छु है भन्दै हुनुहुन्थ्यो। अब किन भन्नु भएन भन्ने कुरा पनि त्यो पनि मलाई लागिरहेको छ। तर भोलि अब जुनसुकै हालतमा यो पार्टी चाहे देशव्यापी होस् या धरानमै मात्रै सीमित होस्, तर अब यो श्रम संस्कृति पार्टीको म केन्द्रीय सदस्य चाहिँ हो, म दावाका साथ भन्छु एकदम।
दाबी गर्नुभयो। के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अन्तिममा म के भन्छु भने दर्शक श्रोताहरूलाई होइन, मैले बोल्दै गर्दा मैले कसैलाई कटाक्ष चाहिँ गरेको होइन, सुझाव मात्रै दिइराखेको छु, मैले खबरदारी गरिराखेको छु, व्यथितिलाई बाहिर ल्याउने काम गरिराखेको छु। अब तपाईँहरूले कमेन्ट गर्दा मलाई फेरि मेरो बारेमा राम्रै मात्रै लेख्नुपर्छ भन्ने छैन, तपाईँलाई तपाईँको अधिकारले दिएको कुरा हो। अब कमेन्ट गर्दाखेरि राम्रो गर्नुहोस् या नराम्रो गर्नुहोस्, तर बुझेर गर्नुहोस् भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।